पछाडि आमा हो, यो डरमा दामी लाग्यो खाने ठाउँ चाहिँ। यहाँदेखि चाहिँ डरलाग्दो भिड रहेछ है। बुवा बाउ ल फ्यासोसन यो जाने रहेछ शिलङ, गुवाहाटी, तेजपुर सबै कलकत्ता यहाँबाट है। हाम्रो लामा साथी रहेछ यस्तो। ए होटलको अपोजिटमा होटल दामी छ हौ माथि, एकताल जाउँ भनेको त्यहाँ माथि। हेलो, गुड मर्निङ सबैजना। हिजो बेलुका जुस खाइदिएको थिएँ, अहिले कस्तो कस्तो भइरहेको छ, मर्की लाग्ला जस्तो। सबैजना नै गुड मर्निङ छ है। आजहरू भोलि चाहिँ अलिक फ्रीले गर्दा बसिरहेको छ, यता कुद्दा यता कुद्दा उता कुद्दा चापर तुर्न आँटे। अब घुम्नु जाउँ भन्यो भने आर्ची लाग्यो, साथीहरू कोही छैन रहेछ, आफ्नो आफ्नो बिजी है। सिलगढी जाउँ भन्दा गाडी त थियो, खोइ फेरि आज गएर भोलि त फर्किनै पर्छ फेरि, त्यसले गर्दा यहीँ कहीँ बसिरहेको छ। भरे हेरौँ ल है, आज चाहिँ के को ब्लग हुन्छ, के को ब्लग हुन्छ थाहा छैन आफूलाई। खास सिलगढी जाउँ सोचेको थियो, आज गएर भोलि फर्किनै आउनुपर्ने रहेछ, त्यसले गर्दा खोइ हेरौँ ल भरे के हुन्छ, नजानु पनि सक्छ न, के हुन्छ भरे हेरौँ ल है, भरे देखाउँ ल है के के ब्लग हुन्छ, कहाँ जान्छ, के हुन्छ है। लु म चाहिँ सिलगढी जाँदैछु। अघि पनि एउटा साथीको गाडी खाली गरेर गयो, अघि पो खाली गयो, अहिले पो खाली रहेछ। सिलगढी गएर आउँछु, सामान पुऱ्याएर सिलगढी। अघि बिहान पनि गयो एउटा खाली गाडी, अहिले फेरि खाली रहेछ। उता जाने रहेछ आसाम, आसाम जाने, आसामदेखि भुटान जाने अरे, भुटान, आसामदेखि भुटान। त्यसले गर्दा गाडी खाली रहेछ, जाँदैछु है, जाँदैछु है। सिलगढी सामान पुऱ्याएर आउनु पर्यो, सामान पुऱ्याएर अन्त खास गाडी रिजर्भ लाने रहेछ। यहाँ यिनीहरू चाहिँ भुटान जाने रहेछ आसामदेखि। जाँदैछ है, सिलगढी जाँदैछु, सिलगढी गएर आउँछु म चाहिँ, सिलगढी गएर आउँछु। रेलवे स्टेसनमा आइपुग्यो, Sonada railway station, railway station. लु हामी चाहिँ यहाँ खाना खाने रोकिरहेको छु। हो माथितिर यस्तो यस्तो रोहिणीमा है, ऊ खरसाङ स्कुल, मिथुनको होटल र खरसाङ स्कुल उता गिद्दे डाँडा। यहाँदेखि दामी रहेछ ऊ पछाडि। आमा हो, यो डरमा दामी लाग्यो खाने ठाउँ चाहिँ। यहाँदेखि चाहिँ डरलाग्दो भिड रहेछ है। बुवा बाउ ल फ्यासोसन थोङ्ना थोङ्ना कसरी आमा दामी पाएछ त हौ यो डाँडामा आमा होटल त। भरे हामी खास यहाँबाट छ बाटो होइन, यताबाट घुमेर जाने अरे, घुम्दै यहाँबाट जाने अरे। फर्स्ट टाइम हो भने अहिलेसम्म गएको थिएन, अहिलेसम्म गएको थिएन है। यो डाँडामा चाहिँ दामी रहेछ, यताबाट छ फेरि रोड त घुम्दै, के साप जस्तो देख्छ र रोड त आमा। यहाँबाट घुम्दै यस्तो दामी रहेछ यहाँ डाँडामा चाहिँ। त्यो चाहिँ दामी खाना खाने ठाउँ देखिन्छ। यसरी घुमेर माथि दामी रहेछ है, दामी दामी। अर्को बाटो जाँदैछ हामी चाहिँ घुम्दै, फर्स्ट टाइम यो बाटो। हामी चाहिँ त्यहाँबाट हिँड्दै जाँदै त्यहाँबाट, आज चाहिँ यहाँबाट घुम्दै। फर्स्ट टाइम बसहरू छ। यताबाट जान्थ्यो हामी, आज चाहिँ यहाँबाट नयाँ बाटो फर्स्ट टाइम आएको म चाहिँ। म पोखरी छ तल, पोखरी रोक्छ। लु यहाँदेखि चाहिँ सिलगढी डल्लै देख्दो रहेछ। आमा हौ, आर्मी क्याम्पहरू, आर्मी क्याम्प तल क्याम्प है, आर्मी क्याम्प सुकुनाको आर्मी क्याम्प सिलगढी, सिलगढी। यतापट्टि चाहिँ खरसाङ, माथि खरसाङ गिद्धे, यतापट्टि फेरि दामी। आमा हौ, आर्मी क्याम्प त निकै ठुलो रहेछ त हौ। बाटोबाट त देख्थेन, यहाँबाट त आमा हौ। ल एरिया त थाहा छैन। रेलवे स्टेसन, स्टेसन अरे अलिक यहाँ टाइम लागिहाल्यो। यहाँ अलि ठिक्कै ट्रेन आउँदै थियो। चाहिँ एनजेपी रेल स्टेसन आइपुग्यो। यता छ रेल स्टेसन। यो जाने रहेछ शिलङ, गुवाहाटी, तेजपुर सबै कलकत्ता यहाँबाट है। हाम्रो लामा साथी रहेछ। यस्तो बस होला, यस्तो बस यो अपोजिटमै रहेछ, यो होटलको अपोजिटमा। लु म चाहिँ दिदीकोमा आइपुग्यो, उता गएर आउनुपर्छ होला। दिदीकोमा गरम रहेछ, गरम। यता चाहिँ यस्तो खुला छ फेरि बाहिर चाहिँ दिदीको।
गुड इभिनिङ। म चाहिँ अलि बसिरहेको चाहिँ आइपुग्यो। तल चाहिँ त्यति भिडियो बनाउनु पाएन है, त्यो अलिअलि टाउको दुखेर है भिडियो बनाउनु पाएन है। हिजो दिनभरि अलिअलि बनाएको थिएँ त्यहाँ सिलगढीको है, अलिअलि हालिदिउँ ल हजुरहरूले है, ल हेरिदिनु होला कन्टिन्यू मेरो भिडियो है त। त्यो भन्दै आज यहीँ एन्ड गर्छ। सबैजनालाई गुड नाइट, गुड नाइट भन्नु बाई बाई। घाम पनि झुल्किन आँट्यो। सबैजनालाई आजको लागि चाहिँ यहीँ बिदा माग्छ। सबैजनालाई बाई बाई भन्न चाहन्छ। आजको लागि चाहिँ बिदा माग्छ। सबैजनालाई बाई बाई।